नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो अनुसार तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ। भोलिको लागि कुनै जिज्ञासा छ भने लेख्न सक्नुहुन्छ। आज बिहान चाहिँ जिज्ञासा र प्रतिक्रिया जोड्न सकिएन कार्यव्यस्तताको कारण, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। मार्केटको समनीबाट आजको मार्केट अपडेटलाई सुरुवात गरौँ। 3.90 अङ्कले बजार घटेको छ, 0.04% हुन्छ। लगातार बनेका दुईवटा ह्यामर क्यान्डल थियो, एउटा झिनो आस थियो, त्यो पछिल्लो समय बनेको ह्यामर क्यान्डलभन्दा माथितिर विथ भोल्युम क्लोज हुन्थ्यो भने एउटा राम्रो आशा गर्ने ठाउँ थियो। तर आजको गिरावटबाट निराश भइहाल्नुपर्ने अवस्था चाहिँ छैन, किन भन्दाखेरि आज मूल्य घट्दाखेरि भोल्युम एकदम सुस्ताएको छ, भोल्युम कम छ, मूल्य बढ्ने प्रयास गरेको दिनमा जस्तो भोल्युम आज आएको छैन, त्यति नेगेटिभ भइहाल्नुपर्ने अवस्था पनि छैन। उसो त हामी के गर्ने अबको सन्दर्भमा के छ कन्डिसन भन्ने सन्दर्भमा त अन्तिममा निष्कर्षमा बोल्छौँ नै। आजको दिनमा हेर्नुहुन्छ भने 79वटा कम्पनीको मूल्य बढ्यो, 148वटामा गिरावट छ। आज सर्किट लेभलमा कारोबार प्योरले लगातार निरन्तर रूपमा मैले 1000 भनेको थिएँ, त्यो क्रस गरेर गइसकेको छ। है, बधाई पनि छ लगानीकर्ताहरूलाई, मसँग पनि छ यसको आइपिओ चाहिँ। अब यहाँ बढ्दो क्रममा भोल्युम चाहिँ कम आयो, अब एकैचोटि भोल्युम बढी आएर यसमा चाहिँ सेलिङ आउन सक्छ। एकदम अलर्ट चाहिँ हुनुपर्छ, तर जबसम्म सर्किट लाग्छ होल्ड गर्दा हुन्छ, सर्किट लाग्न छोडेको दिन बेच्दा हुन्छ भन्ने लाग्छ। बिपिसिएलमा आज 7%को बढोत्तरी छ। एसएलबिएसएल सामुदायिक लघुवित्तमा 7%को, अप्पर हेवा खोला 5%ले बढेको छ भने बिएसडिसीमा पनि 5%को बढोत्तरी देखियो। समाज लघुवित्त 4%ले बढ्यो, समतामा 4%को बढोत्तरी, बिडिसी 4%, एसएमएचएल 4, एमइएलमा पनि 3%को बढोत्तरी छ। सिओआरबिएल 3%, एफएमडिबिएल, त्यसै गरी युएसएलबी पनि आज 3%भन्दा बढीले बढे। 2%भन्दा बढीले बढ्ने कम्पनीमा रादी, त्यसै गरी डिएलबिएस हैन, अनि एसपिडिएल, नाडिप, एलएलबिएस, आइएलबिएस, एमएलबिएसएल, त्यसै गरी फरवार्ड, एसएलबिबिएल हैन, केएमसिडिबी, एसएलबिबिएलसम्म फरवार्डसम्म रहेछ, त्योभन्दा तलका चाहिँ 1%भन्दा बढीले बढेका छन्। यता लुजर्सको लिस्टमा 4%ले बढेको छ जिएमएलआई, एनएबिबिसी 3%ले बढ्यो भने सिन्धुमा 3%को गिरावट र क्रेस्टमा पनि 3%को गिरावट छ। ओएचएलमा 2%को गिरावट देखियो आजको दिनमा। त्यसै गरी केपिसिएल 2%ले घट्यो, मकर 2%ले घटेको छ भने यता एसएपिडिबिएल 2 र एसपिएचएलमा 2%को गिरावट तपाईँले देख्न सक्नुहुन्छ। टर्नओभरको आधारमा आज एसएचपिसी बढी टर्नओभर हुने कम्पनीमा परेको छ। बिपिसिएल, एनजिपिएल, रादी र एसएचएलमा पनि टर्नओभर बढी नै देखियो। भोल्युमको आधारमा टप 5मा एसएचपिसी, एनजिपिएल, बिपिसिएल, सेल र युपिसिएल परेका छन् भने त्योभन्दा माथि चढेर हेर्दाखेरि एकेपिएल, एसएचएल, एचआइडिसिएलपी, राधी र एएचपिसीमा पनि आज भोल्युम चाहिँ बढी आएको छ। ट्रान्जेक्सनको आधारमा बिपिसिएल, एसएचपिसी, एनजिपिएल, सेल र एकेपिएलको टप ट्रान्जेक्सन छ। 7 अर्ब 65 करोडभन्दा बढीको आज टर्नओभर भएको छ। 70,077वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 306वटा स्क्रिपको बजारमा तपाईँले कारोबार भएको देख्नुहुन्छ। आज इन्डेक्समा सबैमा गिरावट छ। सब इन्डेक्सको कुरा गर्दा आज hydro power sub index green भएको छ भने माइक्रो फाइनान्स र ट्रेडिङमा पनि हरियाली देखिन्छ। आज सर्वाधिक बढ्ने सेक्टरबाट सुरुवात गरौँ। कता कता सेक्टर रोटेसन हुँदै बजारले सपोर्ट खोजिरहेको देखिन्छ। आज माइक्रो फाइनान्समा चाम देखियो र भोल्युम पनि बढेको छ। लगभग लगभग डबल बटम एरियातिर एउटा राम्रो रियाक्सन देखिएको छ भन्ने कुरा थियो माइक्रोमा। बोलिङ्गरको अहिले चाहिँ हेर्दाखेरि मिडल ब्यान्ड क्रस गर्न सकेन आजको दिनमा। एडीमा हेरौँ, एडीमा हाम्रो चाहिँ अकुमुलेसन चाहिँ कतिपय स्टकहरूमा देखिएका छन् माइक्रो फाइनान्समा, यद्यपि एज अ होल इन्डेक्समा भने त्यस्तो देखिएको छैन, डिस्ट्रिब्युसनै चलिरहेको छ। अब हामी यो बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथितिर विथ भोल्युम है, आजभन्दा बढीको भोल्युम चाहिँ भोलिको दिनमा क्लोजिङ देखिन्छ भने एग्रेसिभली पनि जान सक्छौँ भने अहिलेलाई चाहिँ हामीले अकुमुलेसनको फेजको रूपमा हेर्न सक्छौँ र 4658भन्दा तल लाग्छ भने स्टप लस पनि गर्नुपर्ने हुन्छ। माइक्रो पोजिटिभ छ सर्ट टर्म ट्रेडको लागि। मैले हिजो 3-4वटा सेक्टरको नाम लिएको छु, हाइड्रो, माइक्रो, त्यसपछि हजुरको चाहिँ होटल सेक्टर भनेको थिएँ र अरू सेक्टरमा नन लाइफ र लाइफलाई चाहिँ हामीले इन्भेस्टमेन्टको लागि ब्याङ्कको पनि नबढेको र यता विकास ब्याङ्कका नबढेका कम्पनीलाई इन्भेस्टमेन्टको लागि हेर्न सकिन्छ यो लेभलमा यो समयमा भनेर चाहिँ भनेको थिएँ र त्यो कुरा लगभग लगभग अझै पनि त्यही लेभलमा छौँ हामी। यता हाइड्रो पावरको कुरा गर्दाखेरि करेक्सन भएको हो, तर आज रिभर्सलको एटेम्प गर्यो, भोल्युमले अलिकति साथ दिएन। सो भोलिको दिनमा आजभन्दा माथि क्लोज हुन्छ र भोलिले पनि साथ दिन्छ भने फेरि हाइड्रो पावरले माथिल्लो यात्रा तय गर्छ भन्न सकिन्छ।
हाइड्रो घट्नै मानेको छैन तर बढिहाल्न आँटेको हो भन्न पनि सकिने अवस्था छैन। किन भन्दाखेरि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ जस्तो तपाईँले के सम्झिनु भने एक ताका फाइनान्स करेक्सन हुँदाखेरि यस्तै यस्तै सिम्टम्स देखिएको थियो होइन, माथिबाट घट्नै नमान्ने, घट्दै घट्दैन जस्तो फिल हुन्थ्यो। अहिले हाइड्रोमा त्यस्तै खालको फिल पनि छ। यसको मतलब अब यो घट्छ नै भन्ने त होइन, तर टाइटली स्टप लस चाहिँ राख्नुपर्छ, सचेत भएर मात्रै कारोबार चाहिँ गर्नुपर्छ। आज यो फेरि यो फाइनान्सभन्दा अलिकति डिफ्रेन्ट कुन मानेमा छ भन्दा यसमा भेराइटी छ, यो सेक्टरभित्र भेराइटी छ है। एकदम high cap, low cap, mid cap, strong, weak सबै खालको कम्पनी भएको कारणले यो भित्र चाहिँ हाइड्रो पावरभित्र चाहिँ विदिन सेक्टर रोटेसन चल्छ। त्यस कारणले हाइड्रो टोटल्ली सुस्ताएको एकदम कम मात्रै पाउँछौँ हामीले, कुनै न कुनै हाइड्रो चलि नै रहेको हामीले देख्छौँ। त्यस कारणले सेलेक्टिभ स्टक मात्रै चल्न सक्ने सम्भावना भने प्रबल छ यो लेभलमा भन्ने लाग्छ। बिपिसिएलमा पनि लगातार बढोत्तरी छ, तर अब डिस्ट्रिब्युसनको फेजतिर आउँदै गरेको देखिन्छ। अप्पर भएला आज केही पोजिटिभ हुने कोसिस गर्यो। बिएसडिसी लगायतका कम्पनीमा केही चाम त देखियो, तर घट्नेहरूमा पनि सङ्ख्या बढी नै देखिएको छ। टाइट स्टप लस राखेर अथवा अलिकति प्रतीक्षा गरेर मात्रै हाइड्रोमा इन्ट्री गर्दा राम्रो होला जस्तो मलाई लागेको छ, अझै पोजिटिभ कन्फर्मेसन कुरेर। ट्रेडिङमा बिबिसी र एसटिसी हो, कुनै पनि रिकमेन्डेसन छैन। म्यानुफ्याक्चरमा अलिअलि बोलिङ्गरको मिडल ब्यान्ड क्रस गर्न सकिरहेको छैन है। आज जिसिआल के पोजिटिभ हुने प्रयास गरेको छ, यो टेक्निकल्ली अलिक पोजिटिभ पनि देखिएको छ। बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि नै सस्टेन हुनु र भोल्युम पनि पछिल्लो समय बढ्दै बढ्दै जानुले पनि केही सङ्केत गरिरहेको छ। एउटा ट्रेडको लागि जिसिआल हेर्न सकियो। स्टप लस एकदम टाइटली सेट गर्नु होला, लगभग 500 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले हामी जान सक्छौँ। र अर्को चाहिँ सर्वोत्तम भन्ने गर्छु। आज चाहिँ बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिर क्लोजिङ दियो, फेरि पनि यो कम्पनी एकपटक 819सम्म आउन पनि सक्छ है। जस यो सेक्टरमा हेर्न मिल्छ यिनीहरूलाई। अर्को एचडिएल पनि not bad है, राम्रै कम्पनी छ यो पनि। घटेको बेलामा तपाईँले यो 1177 र 1163 का लेभलतिर आउँदाखेरि अकुमुलेसनको लागि लामै समय भयो साइडवेज गएको, यसमा पनि मुभ आउँछ भने राम्रै मुभ आउन सक्ने सम्भावना देखिएको छ। त्यसपछि म्यानुफ्याक्चरपछि अदर्स छ। अदर्समा सुस्ताएको छ कारोबार, प्योर बाहेक अरूमा खासै चाम देखिएको छैन। प्योर अब लगातार सर्किट लेभलमा बढिरहेछ। एनआरआइसी घट्न मानेको छैन तर बढ्न पनि सकेको अवस्था छैन। एचआरएलको पनि कुरा त्यस्तै त्यस्तै देखिन्छ। एनआरआइसीको तुलनामा एचआरएल बढी सुरक्षित होला कि भन्ने लाग्छ। राम्रो करेक्सनमा सरी एनटिसी टच भएछ, एनटिसी पनि राम्रो सपोर्टमा छ। 834तिर तपाईँले किता जोड्न सक्नुहुन्छ भने यता एचआरएललाई पनि हजुरले वाचमा राख्न मिल्यो। सपोर्ट रेन्ज 885तिर चाहिँ भन्दा तल विथ भोल्युम डाउन हुन्छ भने स्टप लस गर्ने हिसाबले अब किताहरू जोड्न खोज्ने बेला अथवा जोड्ने बेलातिर चाहिँ आइसकेको छ एचआरएल भन्ने लाग्छ। विकास ब्याङ्कमा अलिकति मोमेन्टम केही बेटर हुन खोजिरहेको देखिन्छ, तर बोलिङ्गरको मिडल ब्यान्डलाई तोड्न सकेको छैन। भोल्युमले पनि खासै साथ दिएको अवस्था छैन। माथि माथि रहेका सिआरबिएल जस्ता कम्पनीमा प्रफिट बुक गर्ने हो र तल रहेका फन्डामेन्टल साथ दिने साइन भयो, त्यसपछि एमएलबिएल भयो, एमडिबी भयो, कामना सेवा भयो होइन, एलबिबिएल भयो, जेबिबिएल भयो जस्ता एसएडिबिएल भयो, यस्ता कम्पनीहरूमा किता जोड्न चाहिँ खासै नडराउँदा हुन्छ भन्ने मलाई लाग्छ। समय लाग्छ, कन्फर्मेसन कुर्नुहुन्छ भने प्रतीक्षा गर्नुपर्छ। त्यसै गरी विकासपछि नन लाइफको कुरा गरौँ। नन लाइफमा पनि यो लेभलबाट माथि जान सकिरहेको छैन। सर्ट टर्म ट्रेडको लागि सेटअप बनेकै छैन भन्दा हुन्छ। यो सर्ट टर्मको लागि चाहिँ यो लेभललाई यसरी ब्रेकआउट दिन्छ भने हामी जाने हो, होइन भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन नसक्दासम्म साइडवेजको लेभल हो र यो लङ टर्मको लागि बाई गर्ने बेला हो अथवा अकुमुलेसन गर्न मिल्छ, एग्रेसिभ बाई गर्न मिल्दैन भन्दा फरक परेन है। त्यो लेभलमा हामी छौँ, अकुमुलेसनको फेजमा छौँ। एग्रेसिभको लागि सेटअप बनिसकेको अथवा सर्ट टर्मको लागि ट्रेडिङ सेटअप बनिसकेको अवस्था भने छैन। सस्ता राम्रामा अकुमुलेसन गर्न सक्नुहुन्छ। फर इक्जाम्पल एचइआई, आइजिआई, युआइएल होइन जस्ता कम्पनी भने तपाईँले किता जोडेर राख्न सक्नुहुन्छ। राम्रो साइडवेज र अकुमुलेसन देखिन्छ। जस्तो एचइआई जुनसुकै पनि सस्ता राम्रामा हेर्नुहोस् त, एउटा लेभलमा साइडवेज बसेको छ र किताहरू जोड्ने काम भइरहेको कि भन्ने खालको सङ्केत भने यो सेक्टरका यस्ता खालको कम्पनीले देखाइरहेको छ। Time will take but it profit you will get, surely profit you will get के यस्तो खालको सेक्टरहरूमा। इन्भेस्टमेन्ट अलिकति करेक्सनमा देखियो, बोलिङ्गरको मिडल ब्यान्डभन्दा पनि तलतिर लाग्यो होइन। यदि यो सेक्टरले 109 को लेभललाई ब्रेकडाउन दिन्छ भने एउटा राम्रै करेक्सनको अपेक्षा गर्न सक्छौँ। पछिल्लो समय बढेका एचआइडिसिएल पी, एचआइडिसिएलहरूमा पनि खासै चाम अहिले छैन, निरन्तर घटी नै रहेका छन् होइन। राम्रो मुभ थियो, ब्रेकआउटको सम्भावना प्रबल देखिएको थियो, तर पछिल्लो समय ब्रेकडाउन भयो होइन। ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तलतिर क्लोजिङ दिइसकेपछि यसमा केही करेक्सन छ, ट्रेडरहरूले स्टप लस गरेको देखिया छ स्पष्ट रूपमा होइन। सो अब फेरि इन्भेस्टरहरू नआउँदासम्म अलिक गाह्रो गाह्रो देखियो। जस्तो यो हेर्नुहोस्, यो ट्रेन्ड लाइन ब्रेक हुँदा बित्तिकै झन् करेक्सन भइरहेछ। अब एचएडिसिएलको होप गर्ने लेभल भनेको 280सम्म हो, त्योभन्दा पनि तल लाग्छ भने सिनारियो बिग्रिन्छ होइन।
त्यो लेभलसम्म चाहिँ हामी आशावादी बन्न सक्छौँ है। त्यो लेभलसम्मको करेक्सनलाई स्वाभाविक रूपमा लिन सक्छौँ एचआइडिसिएलमा भने। अर्को मैले भनिरहने कम्पनी निफ्रा हो। निफ्रामा पनि खासै चाम छैन, तर बोलिङ्गर एकदम स्क्विज भइरहेछ है। त्यस कारणले ब्रेकडाउन हुन्छ भने पनि अलि राम्रै करेक्सन हुने, ब्रेकआउट हुन्छ भने एउटा राम्रो मुभको अपेक्षा गर्न सक्छौँ। तत्काललाई मुभ देखिएको अवस्था चाहिँ छैन। ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टरले बोलिङ्गरको मिडल ब्यान्ड तोड्नै सकेन, यहाँनिर साइडवेज बसिरहेको छ। कन्फर्मेसन कुरेर जाने हो भने चाहिँ मिडल ब्यान्डलाई ब्रेक हुन दिनुहोस्। अकुमुलेसन गर्ने हो भने चाहिँ अथवा बाई गर्न सकियो, तपाईँले 1343को ब्रेकडाउन हुन्छ भने स्टप लस गर्ने हिसाबले है त। ब्याङ्किङ सेक्टरमा कन्फर्मेसन कुर्ने हो भने प्रतीक्षा गर्नु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि रह्यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सको कुरा गर्दा like same as non life है, नन लाइफ जस्तै राम्रो सपोर्ट जोनमा आएर साइडवेज खेलिरहेका छन् अक्सर स्टकहरू। यो साइडवेजमा तपाईँले कित्ता जोडी लिँदा हुन्छ। एग्रेसिभ भन्दा पनि कित्ता बिस्तारै जोड्दै जाने लेभल हो। एग्रेसिभ बाईको लागि चाहिँ तपाईँले लाइफ इन्सुरेन्सको ट्रेन्ड लाइन ब्रेक भएर भोल्युमसहित इन्क्रिज हुन दिनुहोस्। यो जुन एउटा घट्दो क्रम छ यसलाई चाहिँ रोकिन दिनुहोस् है। रोकिएर अथवा भनौँ ब्रेकआउट हुनु पर्यो। यो चाहिँ जुन लेभल छ यसलाई ब्रेकआउट गरेर माथितिर विथ भोल्युम क्लोज हुन्छ भने हामी सर्ट टर्मको लागि जान सक्छौँ। अहिले लङ टर्मको लागि राम्रा कम्पनीहरूलाई अकुमुलेसन गर्ने फेजमा छौँ। अर्को रह्यो फाइनान्स। एक दिन मात्रै बढ्यो, टिक्न सकेन, लगातार 1 2 3 4 5 दिन फेरि घटेको छ। एक दिन बढेर धेरै घट्ने यो फाइनान्सको विशेषता बनेको छ पछिल्लो समय। तर फेरि पनि सपोर्ट रेन्जको नियर आइरहँदाखेरि के बुझ्नु पर्यो भन्दाखेरि रिस्कभन्दा रिवार्ड बढी भएको ठाउँमा छौँ हामी फाइनान्समा। एकै दिनमा बढ्यो भने 50 अङ्कले बढ्छ, थाहै छ तपाईँलाई है। त्यस कारणले फन्डामेन्टल सपोर्ट भएका स्टक हेर्नुहोस्, जस्तो तपाईँले एमपिएफएल हेर्न सक्नुहुन्छ, एसआइएफसी हेर्न सक्नुहुन्छ, अलिक करेक्सन पछि होइन, करेक्सन त भयो फेरि पनि, अनि गएर तपाईँको एमपिएफएल होइन, अनि आइसिएफसी जस्ता केही हदसम्म धेरथोर लाभांशको अपेक्षा गर्न सकिने कम्पनीहरूमा कित्ता जोड्दै जाँदा खासै फरक परेन। अब होटलको कुरा गरौँ, सर्ट टर्मको लागि सेटअप राम्रै बनाएको छ भनेको थिएँ, तर रेसिस्टेन्स लेभल ब्रेकआउट गर्न सकेन, रिजेक्सन भएको छ 7343को लेभलबाट। आज राम्रै प्रफिट बुकिङ पनि देखियो। ओएचएलमा 2% को गिरावट, चन्द्रगिरीमा 2% को गिरावट छ। गिरावटमा खासै भोल्युम आएको छैन, तर धेरै जसो कम्पनीहरूले रेसिस्टेन्स एरियाबाट रिजेक्सन भएको कारणले अब ब्रेकआउट भइसकेपछि जाने होइन भने सपोर्ट कुरेर मात्रै जाँदा हुन्छ। आज चाहिँ करेक्सन देखियो है, करेक्सन देखियो। बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक हुन्छ भने भएको फाइदा लिँदा पनि हुन्छ है। जस्तो अब चन्द्रगिरी हिल्समा पनि आज रिजेक्सन भएको छ, यस्तो रिजेक्सन भइसकेपछि यत्रो लेभलबाट बढेकोमा केही प्रफिट त बुक गर्नु पर्यो। थाहा छ यसको यात्रा केही समयमा माथि नै हुन्छ, तर यहाँ 100 रुपियाँ चाहिँ हामीले खाएर फेरि 100 रुपियाँ तल पाइयो भने त त्यो हाम्रो लागि अझ राम्रो भयो। त्यसमा पार्सियली प्रफिट बुकिङ स्ट्राटेजी चाहिँ लिनुपर्छ होटलमा है। जस्तो चन्द्रगिरीमा अझ बढेको थियो त्यो यो कम्पनीमा, अरूमा चाहिँ खासै बढेको थिएन, चन्द्रगिरी नै हो यसमा अलिकति बढेको, त्यसैमा प्रफिट बुकिङ देखिया छ। यद्यपि चन्द्रगिरीमा पनि डिस्ट्रिब्युसन नै भइहालेको अवस्था चाहिँ छैन, माइनर करेक्सन हुनसक्छ। जस्तो अब 955सम्मको करेक्सन दिन्छ भने त हामीले यो बिचको फाइदा किन नखाने त होइन, खाने फेरि बढ्न सुरु गऱ्यो भने फेरि लिने अथवा ब्रेकआउट पछि फेरि जाने। ट्रेडरहरूले त ट्रेडिङको धर्म निभाउनु पर्यो। यही हो सेक्टर वाइजको विश्लेषणको सन्दर्भमा कुरा गर्दा। अब हामी बजारका केही जानकारी जोडौँ। आजको बजारबारे कसले के भन्छ भन्ने सन्दर्भमा विशाला लेख्छ। आजको बजारबारे बजार जानकार गोविन्द प्रसाद शर्मा भन्छन्, 2-3 अङ्क बजार घट्नुलाई सामान्य नै मान्न सकिन्छ। आज कारोबार घट्नुलाई भने लगानीकर्ता पर्खरहेको अवस्थामा रहेको भन्न सकिन्छ। उनले बजारमा बिस्तारै असारको प्रभाव पनि देखिन थालेको बताए। यद्यपि बजार असारको तेस्रो साताबाट बजारले राम्रै गति लिन उनी ढुक्क देखिए। अर्का बजार जानकार वीरेन्द्र विष्टले पनि 1-2 साता बजार साइडवेजमै रहने बताए। आज खरिद र बिक्री दुवै पक्ष पछि हट्दा कारोबारमा कमी आएको उनले बताए। त्यसैगरी शेयर बजारमा फेरि चहलपहल सुस्त, नेप्से सूचकसँगै कारोबार रकम पनि घट्यो। पछिल्ला केही दिन शेयर कारोबारमा राम्रो सुधार भइरहे पनि मङ्गलबार भने कारोबार सुस्त देखिएको छ। अर्कोतर्फ शेयर बजारका लागि अहिले समय अनुकूल देखिए पनि नेप्से सूचकले भने गति लिन सकिरहेको अवस्था छैन। अहिले ब्याङ्किङ प्रणालीमा अधिक तरलता छ भने ब्याजदर न्यून बिन्दुमा बसेको छ। सस्तो ब्याजदर शेयर बजारका लागि राम्रो मानिन्छ। साथै धेरैजसो नीतिगत बाधाहरू पनि पछिल्लो समय हट्दै गएको छ। यस्तै लगानीका अन्य क्षेत्रहरू पनि खुम्चिएका कारण कर्जा लिएर शेयर बजारमा लगानी गर्नेहरूका लागि पनि समय उचित देखिन्छ। पछिल्लो समय ब्याङ्कहरूको शेयर धितो कर्जाको परिमाणमा पनि वृद्धि भइरहेको छ। यस्ता शेयर बजारको सिजन पनि सुरु भएका कारण पनि आगामी दिनमा शेयर बजार थप चलायमान हुन सक्ने अनुमान गरिएको छ। साउनका लागि सूचीकृत कम्पनीहरूको वर्षभरिको वित्तीय विवरण आउने, लाभांश घोषणा हुने समय पनि सुरु हुने भएकाले असार साउनलाई शेयर बजारको सिजन मानिन्छ। अहिले शेयर खरिद गर्नेहरू छोटो समय लाभांशका हकदार हुने सम्भावना रहन्छ। यसले पनि बजारलाई चलायमान बनाउनेछ। पक्कै पनि अहिले शेयर किन्नेहरूले छिटै लाभांश खान पाउनुहुन्छ। त्यसकारण हामीले अब चाहिँ थोरै लाभांश केन्द्रित भएर लगानी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
लाभांश केन्द्रित, तपाईँ लाभांश खानुहोस् नखानुहोस् त्यो अलग पाटो हो, तर लाभांश क्षमता भएका, राम्रो क्षमता राम्रो भएका कम्पनी किन्नु भने घोषणा गरेको बेला हुने बढोत्तरीमा क्यापिटल गेन पनि हामीलाई हुन्छ। त्यस कारण अबको लगानी चाहिँ तपाईँले थोरै लाभांश क्षमता राम्रो भएकामा बढी फोकस गर्नुभयो भने त्यो तपाईँको लागि हितकर हुन्छ भन्ने मलाई लाग्छ है। अब असार र साउनलाई सिजनको रूपमा पनि हेरिन्छ, तर असारको 15 भन्दा अगाडि 15 देखि 20 को बिचमा एउटा सेलिङ आउन सक्छ। आफ्टर that फेरि 20 पछि फेरि बजारले एउटा लय समाउँछ भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ अब मसान्तरको सन्दर्भमा कुरा गर्दा त्यस्तो फिल हुन्छ मलाई, पुरानोसम्म हिस्ट्री हेर्दाखेरि चाहिँ है। अब आजको दिनमा टप 10 ब्रोकरबाट भएको कारोबारको अवस्था हेर्नुहुन्छ भने 6 महिना 17 गते टप 10 ब्रोकरबाट भएको कारोबारको अवस्था हेर्दा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटाबाट चाहिँ बाई भोल्युम बढी छ भने पाँचवटाबाट सेल भोल्युम बढी छ। सर्वाधिक कारोबार गर्ने 58 नम्बर, सरी 45 नम्बर बनेछ आज, जसबाट चाहिँ आज सेलिङ भोल्युम नै अलिकति बढी छ। 54% को सेल गरिरहँदा 45% को मात्रै बाई देखिन्छ। 58ले बजारको आज 9.34% मात्रै हिस्सा ओगट्यो। यसबाट भने 55.94% को बाई छ भने 44.06% को सेल छ। आजको दिनमा आक्रामक रूपमा है खरिदतर्फ उत्रिएका, आजको दिनमा आक्रामक रूपमा खरिदतर्फ उत्रिएका ब्रोकरहरूमा 78, 100 नम्बर, 20 नम्बर, 43, 84, 101, 63, 67, 72 र 39 परेको छ भने आक्रामक रूपमा सेलिङ गरेकाहरूमा 93, 59, 18, 76, 8, 83, 50, 61 र 47 अनि 88 नम्बर ब्रोकर रहेका छन्। त्यसपछि आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा पनि गरौँ। आज अकुमुलेसनमा 45बाट SHPC, MEN, SHL, NGPL, NRN, SAIL, UPCL, KBL, HRL, CGH परेका छन्। यता 58बाट FMDBL, SHL, BPCL, NGPL, SPPL, NRN, UMHL, RHPL, SHPC Radhi रहेको छ भने यता 44बाट CSCL, Everest bank limited, SPDL, UPCL, NGPL, AKPL, UNL, CGH, SAIL र निफ्रा परेको छ। 56बाट UPCL, NGPL, BPCL, Radhi, SHPC, SMHL, SHL, CHCL, CGH, AKPL परेको छ भने यता 39बाट Radhi, UMHL, NGPL, BPCL, SHPC, CHDC, SPDL, Shivam, SHL र सेल रहेको छ भने यता 42बाट SHPC, CGH, मेरो, BPCL, OHL, SHL, UNHPL, Shivam, UMHL र HRL परेको छ। 49बाट HLL, BPCL, त्यसै गरी NGPL, HPC, UPCL, रिडी, SHPC अनि हाथवे, सेल र HRDCL P देखियो। 34बाट SHPC, HPPL, BHDC, Radhi, BPCL, NGPL, SHL, AHPC, रिडी र CBPL देखियो भने यता 48बाट राधी, BPCL, समता, वरुण, साहस, NGPL, CRBL, त्यसै गरी AHPC, ऊर्जा र SHPC देखिएको छ। 57बाट NGPL, SAIL, AHPC, SHPC, SHL, HRDCL, PUPCL, GB, BPCL, AKPL र RFPL देखिन्छ। टप डिस्ट्रिब्युसन हुनेमा 45बाट SHPC, OHL, SIFC, Sign, BPCL, NGPL, SAIL, HPC, Radhi र SHL देखिएको छ। 58बाट SHPC, SHL, FMDBL, NRN, BPCL, SRLI, HPPL, BHDC, MHL, SAIL देखियो है। त्यसै गरी 42बाट SHPC, NGPL, BPCL, LSL, UPCL, MEN, CGH, AKPL, SPPL र रिडी देखिन्छ भने यता 50बाट SHPC, BPCL, Radhi, SHL, NGPL, HPC, SAIL, OHL, AKPL र MKHL रहेको छ। 38बाट NGPL, BPCL, SHPC, CHCL, UPCL, AKPL, SHL, Radhi, SPDL र सेल देखिन्छ भने 44बाट EBL, CHCL, Radhi, UPCL, UNL, SHL, SPDL, NGPL, SHPC र SWBPL छ। 34बाट NGPL, BPCL, GBIM को promoter, SHPC, MEN, AKPL, UPCL, UHRL, SAIL र HPC छ। 56बाट BPCL, NGPL, UPCL, Radhi, AKPL, SHPC, HRDCL, PRFPL, SAIL र CSCL रहेको देखिन्छ भने यता 45 49बाट BPCL, NGPL, SHPC, UPCL, MEN, UNSPL, SSHL, RHPL, PPL र अपिको देखिन्छ भने अन्तिममा 57वटा BPCL, SHPC, SHL, NGPL, AKPL, SAIL, CHDC, SPDL, HPC र CSCL को डिस्ट्रिब्युसन बढी देखियो। अब आजको दिनमा सेक्टर वाइज भोल्युम हेर्नुहुन्छ भने हाइड्रो पावरले नै सर्वाधिक भोल्युम ओगटेको छ, 4.86 अर्बको भोल्युम आएको छ। त्यसपछि होटलको पनि अगाडि नै देखियो। इन्भेस्टमेन्ट सेक्टर 50 करोडको देखिन्छ होटलमा।
है, 50.33 करोडको भोल्युम आएको छ। यता इन्भेस्टमेन्टमा पनि 41.83 करोडको छ। म्यानुफ्याक्चरमा पनि ठिकै देखिएको छ, अगाडि देखिएको छ। अनि त्यसै गरी डेभलपमेन्ट पनि अगाडि नै छ, ब्याङ्क पनि ठिकै छ र तपाईँको माइक्रो फाइनेन्स पनि छ। अलि भोल्युम बढी आउनेमा यो तिनवटा देखियो है। हाइड्रो पछि होटल, माइक्रो फाइनेन्स र इन्भेस्टमेन्ट चाहिँ देखिएका छन् भोल्युम बढी आउनेमा। अब भोल्युम चाहिँ घट्यो या बढ्यो त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। जस्तो अब माइक्रो फाइनेन्स आज भोल्युम पनि आउनु, मूल्य पनि बढ्नु राम्रो भयो होइन। यसमा पनि कुन कुनमा भोल्युम बढी आएको छ त? एफएमडिबिएलमा सर्वाधिक भोल्युम आएको छ, सिबिबिएलमा आएको छ, समतामा आएको छ, स्वरोजगारमा आएको छ, मेरोमा आएको छ, आरएसटिसीमा। ट्रेडको लागि एसडब्लुबिएलमा पनि आयो। यो यिनै कम्पनी बढी फोकस गर्ने यो सेक्टरमा ट्रेडको लागि मेरो, एफएमडिबिएल, सिबिबिएल, समता, एसएलबिबिएल, एसडब्लुबिबिएल, आरएसटिसी। यो भनिरहँदा अलिक मिड क्यापहरूमा कम पनि आउँछ होइन। मिड क्याप भइकन पनि अलिकति भोल्युम चाहिँ समतामा आयो कि जस्तो लाग्यो है मलाई चाहिँ। आज 20 लाख बाइस 20-25 लाख किता भएकोमा यतिको भोल्युम चाहिँ राम्रै हो। भोलि यसले निरन्तरता पाउँछ भने यसमा एउटा मुभको अपेक्षा गर्न सकियो। यो ब्रेकआउट हुनु पर्यो है। लगभग यसले चाहिँ कसरी देखिन्छ भन्दा यसले त ब्रेकआउट गरेर रिटेस्ट गरेको पहिल्यै रहेछ होइन। यहाँ ब्रेकआउट भयो अनि रिटेस्टमा किन्ने आयो भनेपछि राम्रो सेटअप देखियो। यसमा चाहिँ डबल बटम एरियाबाटै गएको छ होइन, ठिक छ। अर्को यहाँ ट्रेन्ड लाइन खिच्छौँ भने हामीले यहाँनिर देख्छौँ यो लेभल ठ्याक्कै रेसिस्टेन्सबाट रिजेक्सन भएको छ। यसको ब्रेकआउट हुन्छ भने हामी सिधा टार्गेट हुन्छ हाम्रो 930 देखि 60 को लेभलको टार्गेट हुनसक्छ यसमा। सिबिबिएलमा पनि भोल्युम सहित बढोत्तरी देखियो त हाई क्याप पनि हो, यसमा बढोत्तरी राम्रो देखियो है। अहिले पनि यसले हायर हाई बनाएको पनि रहेछ। एफएमडिबिएल यसमा पनि हरेकचोटि मुभमा यसले राम्रै दिन्छ। मेरोमा पनि मुभहरू चाहिँ राम्रै छन्। स्वरोजगार त फन्डामेन्टल पनि राम्रो छ, मुभ पनि यसले बेला बेलामा राम्रै दिने गर्छ। अरू यसो देखिएका कम्पनीमा एसडब्लुबिबिएलमा पनि ठिकै देखिया छ, तर घटेको रहेछ भोल्युम आउँदाखेरि। आरएसडिसी घटेको रहेछ। यिनै हुन् है। एसकेबिबिएल त थन्किएछ आज बढोत्तरी भएर। यसलाई चाहिँ कसैले मनै पराएन के भयो यति राम्रो कम्पनी चल्दै चल्दैन होइन। राम्रो मात्रै चलेको अवस्थै छैन अहिले त। सस्तोमा ठिकै भोल्युम भएकोमा समता नै बढी देखियो है, ठिकठाक त ट्रेडको लागि है। स्टपलस चाहिँ राख्नुपर्छ माइक्रो फाइनेन्स भोलिको लागि हेरिरहँदा। यद्यपि भोलि बिहानको भिडियोमा पनि सेक्टर वाइज हेरौँला। हाइड्रो पावरमा आज हेर्नुहुन्छ भने भोल्युमसहित इन्क्रिज हुनेमा कुन देखियो त भन्दा एसएसपिसी नै देखियो है। एसएसपिसीमा चाहिँ तगडै खेलाडी छन् साथीहरू है, खासै घट्नै दिँदैनन्। बिपिसिएलमा अब डिस्ट्रिब्युसनको फेज हो कि भन्ने लाग्छ, यद्यपि हजारको हल्ला चाहिँ छ। राति पनि डिस्ट्रिब्युसन फेजमा देख्छु। एकेपिएल थोरै करेक्सन देखियो। सेलमा आज बढोत्तरी देखियो भोल्युमसहित। एनजिपिएल करेक्सन छ, केही करेक्सन पछि फेरि बढोत्तरी होला, यसमा पनि प्लेयरहरू भएको भन्ने सुन्नमा आउँछ। बिएचडिसी पनि भोल्युमसहित नै बढ्दो क्रममा थियो। युएनएचपिएल केही बढ्न सुरु गरेछ फेरि पनि होइन। Let's see, भोलि पनि ग्रिन बन्छ भने फेरि युएनएचपिएलले अर्को र्याली दिन सक्छ। एउटा टार्गेट चाहिँ यसले हिट गरे हो। हाइड्रो चाहिँ हाइली अलर्ट पनि रहेर मात्रै कारोबार गर्नुपर्छ भन्ने लाग्छ है मलाई। हाइड्रोमा ठाडो तरिकाले, एकदम ठाडो तरिकाले बढेका छन् हाइड्रो पावरमा बढेका कम्पनीहरू। अब के निष्कर्षमा पुग्ने त हामी आजको बजारको यो अवस्थाबाट भनेर हाम्रो धारणा व्यक्त गरौँ है त। पहिलो कुरा त पछिल्लो समय बजारमा एज होल इन्डेक्स भन्दा पनि सेलेक्टिभ इन्डेक्स र सेलेक्टिभ स्टक नै चलेको देखिन्छ है। त्यो हिसाबले आफ्नो स्ट्राटेजी बनाउनु पर्यो। ट्रेन्डिङ स्टकहरूमा पनि केही जोखिम लिने बानीको विकास गर्नु पर्यो। टाइटली स्टप लस सेट गर्ने, बढ्दै गरेकोमा जाने पनि गर्नु पर्यो है। त्यो नगरेसम्म अहिले पछिल्लो समय कमाउन सकिँदैन। पछिल्लो समय दुई चारवटा स्टक चलेपछि चलेको चले चलेको चले चलेको चले गरेको देखिएको छ होइन। त्यस कारणले पनि त्यस्तै स्टकमा जाने, टाइटली स्टप सेट गर्ने, सानोतिनो प्रफिट आउँछ बुक गर्ने, फेरि माइनर करेक्सन पछि फेरि बढोत्तरी सुरु हुन्छ, फेरि जाने गर्न सक्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि है, यो एसएसपिसी भन्ने कम्पनी हेर्नुहोस् त, यसको नेचर कस्तो देखिएको छ। यहाँबाट मुभ दियो, यहाँ करेक्सन भयो, दुई तिन दिन घट्यो, फेरि बढ्न थाल्यो, फेरि किन्न सकिन्थ्यो, फेरि बढ्यो, फेरि घट्यो, फेरि बढ्न सुरु गरेपछि किन्दा फेरि फाइदा। अब अहिले फेरि सेम त्यस्तै देख्यो। अब फेरि अर्को ग्रिन क्यान्डल बन्छ भने यसले 680को ब्रेकआउट दिन्छ भने यसले फेरि नयाँ आयो 700 750 कता जान्छ होइन। भने यसमा स्टप लस कसरी राख्नु पर्यो, 637 बिलो लाग्छ भने स्टप लस गर्नु पर्यो होइन। यसरी जानु पर्यो। अहिले ट्रेन्डिङ स्टकहरूमा चाहिँ यसरी कारोबार गर्दा राम्रो हुन्छ। ट्रेन्डिङ स्टकमा पनि केही जोखिम लिने, प्लस तपाईँले पोजिसनल बन्नुहुन्छ, तपाईँलाई जोखिम लिनु डर लाग्छ भने यस्तोमा हेर्ने होइन। तपाईँले चाहिँ करेक्सन भएर बसेका सबै सेक्टरका सस्ता राम्रा होइन कुन छन् लाभांश क्षमता राम्रो भएका जो राम्रो करेक्सनमा छन् त्यस्ता कम्पनी उठाउँदै बस्ने हो। जस्तो इक्जाम्पलको लागि मानव विकास ब्याङ्कमा जानुहुन्छ भने तपाईँ हेर्नुहोस्, विकास ब्याङ्कमा एमडिबी भन्ने कम्पनी लगभग 10% को क्षमता छ, सप्लाई पनि कम छ, 10% लाभांश पनि दिन्छ, राम्रो करेक्सनमा पनि छ, 560 70 कतातिर पाउँछ है, 77सम्म छ, किन नलिने त हैन। त्यसपछि कामना सेवाले 15% भन्दा बढी लाभांश क्षमता राख्छ हैन, केही करेक्सन खासै दिन मानिरहेको छैन हैन। मैले केही करेक्सन भयो भने लिनु पर्ला भन्ने सोच्दा सोच्दै यसले खासै करेक्सन चाहिँ दिएन, बढेको पनि छैन, तल आउँछ भने किन नटिप्ने त यसलाई भन्ने हैन। विकास ब्याङ्क पछि कमर्सियल ब्याङ्कको कुरा गर्नु छ, सानिमाको छ राम्रो क्षमता, मूल्य पनि ठिकै छ, किन नलिने त घट्यो भने भन्ने कुरा है। 300 तिर आउँछ भने क्याच गर्न सक्नुहुन्छ। अर्को एडिबिएलको पनि क्षमता राम्रो छ, फोर्थ क्वार्टरमा त जहिल्यै रिपोर्ट राम्रो निकाल्छ है, अहिले पनि 10-12% क्षमता छ, केही करेक्सन हुन्छ भने किन किता नजोड्ने त होइन। अब लाभांश केन्द्रित भएर तपाईँ जानुहुन्छ भने भन्ने कुरा गरेँ है। फेरि मैले चाहिँ यो पनि अर्को लगानीको स्ट्राटेजी हुन्छ। एउटा ट्रेन्डिङ स्टकमा तपाईँ हाम फाल्ने र स्टप लस सेट गरेर अनि भएको फाइदा 10-15% फाइदा भएपछि प्रफिट बुक गर्ने। अर्को चाहिँ साइडवेज बसेका मजाले अकुमुलेसन गर्ने र केही समय पर्खिने है। साइडवेज बसेका स्टक कित्ता उठाउने, जस्तो आइजिआई यस्तो करेक्सन छ होइन, सामान्य मुभ आयो भने पनि तपाईँ लगभग 800 588 पाउनुहुन्छ, अहिले तपाईँको 525मा छ। हेर्नुहोस् त 50-60 अङ्क त इजिली सामान्य मुभ आयो भने पाइन्छ भने, कि भने यस्तो खालको सुतेर बसेका स्टकहरूमा किनेर 2-4 महिना चुप लाग्न पर्यो। हो तपाईँ आफू कस्तो नेचरको हुनुहुन्छ, आफूलाई कस्तो खालको पैसा चाहिएको त्यही हिसाबले स्ट्राटेजी बनाउन सक्नुहुन्छ। हस् त आजलाई यति गरौँ होइन। अझ मैले चार्टको कुरा गरिनँ क्यारे, चार्टको कुरा गर्दाखेरि नेप्सेको पछिल्लो समय बनेका ह्यामर क्यान्डल है, ह्यामर क्यान्डल पछि राम्रो बढोत्तरी हुने सम्भावनाको एउटा अपेक्षा आज भोल्युम सहित हिजो अस्तिभन्दा माथि अथवा भनौँ एक हिसाबले बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथिको ब्रेकआउट हुन्थ्यो कि भन्ने अपेक्षा थियो, त्यो हुन सकेन। र अर्को कुरा दुईटा कुराले रेसिस्टेन्सको काम गरेको हो कि जस्तो लाग्छ। एउटा बोलिङ्गरको मिडल ब्यान्ड होइन, यहीँबाट हेरौँ, प्याटर्न चाहिँ राम्रो छ है नेप्सेको प्याटर्न अहिलेसम्म मलाई चाहिँ बिग्रेको लाग्दैन, प्याटर्न अहिलेसम्म बेटर नै छ, ब्रेकआउट भयो भने त गजब नै हुन्छ होइन। ल हेर्नुहोस्, एउटा बोलिङ्गरको मिडल ब्यान्डले रेसिस्टेन्सको काम गरिरहेछ, अर्कोमा चाहिँ मुभिङ एभरेजमा 50 दिनको मुभिङ एभरेजले रेसिस्टेन्सको काम गरेको पाउँछु मैले है, 50 दिनको मुभिङ एभरेज र यता बोलिङ्गरको मिडल ब्यान्ड, यसको ब्रेकआउट हुन्छ भने नेप्सेमा हामीले राम्रो मुभको अपेक्षा गर्छौँ। अहिले दुईवटा कुराहरूले चाहिँ रेसिस्टेन्सको काम गरिरहेको देखियो है। यी लेभलहरूलाई ब्रेकआउट गर्छ भने नेप्सेमा हामीले राम्रो बढोत्तरीको अपेक्षा राख्न सक्छौँ। यो त हामीले डेको चार्टमा मात्रै हेऱ्यौँ होइन, विकली चार्टमा हेर्छौँ भने सेटअप राम्रै छ। यता त्यसलाई बढाएर हामीले चाहिँ 1 मन्थको चार्ट बनाएर हेरौँ त मन्थली चार्टमा कस्तो देखिन्छ। ल हेर्नुहोस्, सेटअप नराम्रो भन्न मिल्दैन नि त होइन, मन्थली चार्टमा पनि राम्रो ट्रेन्ड लाइन बनाएर बसिरहेछ। अब यो मन्थलीमा यो ट्रेन्ड लाइन भत्किन्छ भने त कुरा बिग्रिन्छ नै, हेर्नुहोस् है। यो प्याटर्नलाई राम्रो मानिन्छ र बुलिस प्याटर्न मानिन्छ। ब्रेकआउट पछि जाने हो भने हामीले राम्रो अर्निङ गर्न सक्छौँ है। यो ब्रेकआउट हुनु पर्यो, ब्रेकडाउन हुन्छ भने चाहिँ अलि जोखिम बढी नै हाल्यो होइन, नत्र ब्रेकआउट हुन्छ, यो प्याटर्नको ब्रेकआउट हुन्छ भने त गजब भइहाल्यो त होइन। त्यसकारण के भइरहेछ त यहाँ मन्थली चार्टमा तल आउने माथि जाने, तल आउने माथि जाने हुँदै ब्रेकआउट हुन्छ भने हामीले राम्रो मुभ पाउँछौँ। मलाई लाग्छ यसैको ब्रेकआउट पछि नै बुलको सुरुवात हुन्छ भन्ने लाग्छ। ब्रेकडाउन भन्दा पनि मैले ब्रेकआउटकै सम्भावना बढी देखेको छु। यो प्याटर्न यसो गर्न खोजिरहेको हो कि भन्ने मलाई लाग्छ है। यसरी चाहिँ ब्रेकआउटको तयारी हो कि भन्ने लाग्छ। अब त्यो ठ्याक्कै भन्ने हुँदैन, अब प्राविधिक विश्लेषण भनेको चाहिँ इन्डिकेसन हो, कन्फर्मेसन होइन भन्ने गर्छु मैले होइन। अँध्यारोमा हिँड्नुभन्दा लाइट बालेर हिँडे जस्तै हो र यो प्याटर्नले चाहिँ ब्रेकआउटको सम्भावना प्रबल देखाएको छ। यद्यपि ब्रेकडाउन हुन्छ भने पनि हामीले स्टप लस चाहिँ गर्नुपर्ने हुन्छ। त्यो सिचुएसन चाहिँ नआउला अब है। ब्रेकआउटकै सम्भावना बढी देखिन्छ नेप्सलाई मन्थली रूपमा हेर्दाखेरि। पोजिटिभ छु अहिलेसम्म। अब यो बिचमा असारको मसान्तरले आउने सेलिङ पनि त्यो माइनर नै हुन्छ भन्ने लाग्छ है। त्यो माइनर सेलिङ हुनसक्छ, माइनर करेक्सन हुनसक्छ। आफ्टर that बजारको यात्रा माथि र अल टाइम हाईतिर हो भन्ने चाहिँ मलाई लाग्छ। Time will take but profit we will surely get. Thank you so much and शुभ समय।